दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाढी पहिरोले अवरुद्ध छन् यी ठूला ठूला राजमार्ग। कपिल वस्तुमा यात्रुवा बस दुर्घटना, 22 जना घाइते। हेटौडा उपमहानगरपालिकाको उपलब्धि, 4 वर्षमा 10 किलोमिटर कालोपत्र मात्रै। मनसुन थप सक्रिय, आज कुन कुन प्रदेशमा हुँदैछ त भारी वर्षा? रासपाका पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ बुधबार। एसेट म्यानेजमेन्ट कम्पनी बैंक क्षेत्र सुधार्ने सरकारको एक्सन प्लान। पपुलिस्ट बजेटले खलबलायो अर्थतन्त्र, बजार सम्हाल्न अब चाहिन्छ बलियो मौद्रिक नीति। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमाथि आज सुनवाई हुँदै। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता, भीमराज आङदेवीको खुलासा। प्रहरीद्वारा करिब 20 लाख बढी अवैध आइफोनहरू बरामद। सिराहाका किसानलाई आँप खेतीको चटारो। 3 दिनसम्म कहाँ कहाँ भारी वर्षा हुँदैछ त? नेदरल्यान्डलाई पेनाल्टी सुटमा हराउँदै मोरक्को पुग्यो अन्तिम 16 फाइनल चरणमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, केही तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ। अब सुरु गरौँ विशेष खबर। आजको विशेष खबरबाट सुरु गरौँ। रासपाका पदाधिकारी केन्द्रीय सदस्यहरूलाई अब शपथ बुधबार गराउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले बुधबार शपथ लिने भएका छन्। चितवनको भरतपुरमा भएको पहिलो महाधिवेशनमा निर्वाचित 6 पदाधिकारी र 19 केन्द्रीय सदस्यहरूको शपथ बुधबार राखिएको महामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बुधबार बिहान 11 बजे पार्टी कार्यालय घण्टी घरमा शपथ कार्यक्रम राखिएको छ। शपथ पछि केन्द्रीय समिति बैठक बोलाउने रासपाको तयारी छ। केन्द्रीय समिति बैठकमा मनोनित पदाधिकारी र सदस्यहरूबारे छलफल हुनेछ। गत असार 7 गतेदेखि 12 सम्म चितवनको भरतपुरमा भएको पहिलो महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गरेको थियो। सभापति लामिछाने भरतपुरमै शपथ लिएका थिए। अब भने बुधबार अरू सदस्य, केन्द्रीय सदस्य सबैको शपथ हुनेवाला छ। अब लागौँ विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सुनवाई हुने भएको छ। कति बेला र कसरी हुँदैछ त? पूर्व अर्थमन्त्री र पूर्व उपप्रधानमन्त्री समेत भएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दाबीसहित परेको बन्दी प्रत्यक्षीकरण रिटको निवेदनमाथि मंगलबार सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज घिमिरेको इजलासले निवेदनमाथि सुनवाई गर्नेछ। विशेष अदालतले पौडेललाई थुनामा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिएपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। पदमा नहुँदा गैरकानुनी रूपमा लाभ लिएको र अपराधबाट सम्पत्ति जोडेको आरोपमा अनुसन्धानका लागि भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई गत साता पक्राउ गरेको थियो। अहिले भने उनलाई हिरासतमै राखिएको छ। उनको बारेमा विशेष कहाँ के भएको छ भन्ने कुरा सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। 3 दिनसम्म कहाँ भारी वर्षा हुँदैछ, कहाँको सम्भावना कस्तो रहेको छ त? आउनुहोस् अब लागौँ मौसम सम्बन्धी समाचार। देशभर मनसुन गतिविधि बढ्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज बिहान जारी गरेको 3 दिने देशका विभिन्न स्थानमा भारीदेखि थोरै वर्षाको सम्भावना र हावाहुरीको सम्भावना रहेको छ। महाशाखाले आगामी 3 दिन असार 16, 17 र 18 गतेका लागि विशेष चेतावनी तथा परामर्श जारी गर्दै आम नागरिकलाई आवश्यक सतर्कता अपनाउन र मौसमको पछिल्लो सूचना अवधिक रहन अनुरोध गरेका छ। आजको मौसम महाशाखाका अनुसार आज दिउँसो देशभर अधिकांश बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहितका मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। राति देशभर आकस्मिक रही सामान्यतः बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारीदेखि भारी वर्षा हुन सक्ने सम्प्रेषण गरिएको छ। यसका साथै मध्य प्रदेशका केही स्थानमा हावाहुरी चल्न सक्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। हामीसँग यस्तै समाचार छन्, हामीसँग रहनुहोला। अब लागौँ नेपाली काङ्ग्रेसतर्फ। शासकीय स्वरूपमाथि प्रश्न उठाउँदै भीमराज आमदेवले के भने त?
नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवीले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताएका छन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबार स्थित आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको बलिदानबाट प्राप्त उपलब्धि सङ्कटमा पर्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिएका छन्। नेता आङदेवीले नेतृत्वको आक्रामकता र सोचको कमीलाई ढाकछोप गर्न शासकीय स्वरूपमाथि प्रश्न उठाउने गरिएको टिप्पणी गरे। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान सङ्घीय संरचना नेपाली जनताको लामो सङ्घर्ष र ऐतिहासिक निष्कर्ष भएको भन्दै उनले कुनै लहर र आवेग वा उत्तेजनाका भरमा यसलाई अनिर्णायक बन्दी बनाउन नहुने चेतावनी दिएका छन्। आज हामी त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ फर्किएर गएको जस्तो अनुभूति भइरहेको छ, जुन हाम्रो होइन। आङदेवीले भने, हाम्रो अकर्मण्यता र अपरिपक्व सोचको दोष शासकीय स्वरूपलाई थोपर्न थाल्यौं र अभ्यास गर्यौं भने यसले नराम्रो गलत सन्देश जाने बताएका छन्। उनले सङ्घीयता अन्तर्गतको संरचनालाई जनताले वास्तविक अनुभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै ऐतिहासिक प्राप्तिका रूपमा रहेको वर्तमान व्यवस्थाप्रति समयता पैदा गर्ने काम कसैले नगर्न समेत तर्क दिएका छन्। संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नलई देश र जनताप्रतिको दृढ प्रतिबद्धताको रूपमा जानुपर्ने समेत उनको भनाइरहेको छ। आङदेवीले उक्त प्रतिबद्धतालाई ठोस, अठोट र कल्पनामा बदल्दै प्रभावकारी रूपमा अघि बढ्न सबै राजनीतिक दल तथा सरकारवालाहरूलाई आग्रह समेत गरेका छन् र त्यही आग्रह अनुसार अगाडि बढ्नुपर्नेछ। अब लागौँ अर्थतर्फ। अब के भइरहेको छ त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभएको छ त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कस्ता खालका बजेट ल्याएका छन्, कसरी कार्यान्वयन गर्ने हो र यो बजेटलाई कसरी पैदा गर्न सकिन्छ, यो बजेट त आयो, यसको परिपूर्ति कहाँबाट गर्ने, कसरी गर्ने, कुन दिशाबाट लैजाने र कहाँ के भइरहेको छ भन्ने समाचार पनि अझै हामीसँग बाँकी छ। हामीसँगै रहनुहोला। जीबी राईलाई मगाउने भनेको सरकारले अहिलेसम्म किन मगाएन? जीबी राई कहाँ छन्? आखिर जीबी राईलाई कसैले के गर्न नसक्नुको कारण के हो? जीबी राई किन यति पावरफुल छन् भन्ने विषयमा पनि अझै हामीसँग उत्तिकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्तिमसम्म साथ दिनुहोला। पपुलिस्ट बजेटले खलबलायो अर्थतन्त्र, बजार सम्हाल्न अब चाहिन्छ बलियो मौद्रिक नीति। कुनै पनि मुलुकको समग्र अर्थतन्त्र सञ्चालनका लागि दुई प्रमुख स्तम्भ वित्तीय नीति र मौद्रिक नीति हुन्। वित्तीय नीतिले राजनीतिक प्राथमिकता र आर्थिक विस्तारको मार्गचित्र तय गर्दछ भने मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थायित्व, मूल्य स्थिरता र वित्तीय अनुशासन कायम राख्ने दायित्व बनेको हुन्छ। यी दुई नीतिबीच तान्दात्मक नमिल्दा अर्थतन्त्र असुलतर्फ धकेलिएको जोखिम रहन सक्छ। आगामी आर्थिक वर्षको मौद्रिक तथा तर्जुमाको संघारमा नेपाल राष्ट्र बैंक ठ्याक्कै त्यही नीति चुनौतीको बाटोमा उभिएको छ, जहाँ उसले सरकारको विस्तारवादी वित्तीय महत्वाकांक्षी र धरातलीय आर्थिक यथार्थ बीच सन्तुलन मिलाउनु पर्ने हुन्छ। संसदीय प्रस्तुत आगामी आर्थिक वर्षको 21 खर्ब 24 अर्ब रुपियाँको विशाल बजेटको 7% आर्थिक वृद्धि दर हासिल गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। समष्टिगत अर्थतन्त्रको स्थापित सिद्धान्त अनुसार जब सरकारले नीति मार्फत सार्वजनिक खर्च र बजारमा माग बढाउने प्रयास गर्दछ, तब मूल्य वृद्धि र बाह्य क्षेत्रको दबाव पर्नु स्वाभाविक हुन्छ। यस्तो अवस्थामा राजनीतिक र सरकारवालाहरूले दबावमा परेका केन्द्रीय बैठकको अत्यधिक खुकुलो नीति अख्तियार गरेमा अर्थतन्त्र थप असन्तुलन अर्थात् असन्तुलन हुन सक्ने, उतातिर धकेलिन सक्ने, पूर्ण रूपमा अकुञ्चितकारी नीति लिएर आन्तरिक आर्थिक विधि थप जानुपर्ने देखिन्छ। त्यसैले पनि अहिलेको अर्थतन्त्रमा कसरी भार सम्हालिएला र अहिले अर्थविज्ञ भनेका अर्थमन्त्रीले कस्तो खामको काम गर्लान् र उनले उठाएको यो कामको प्रसङ्ग कतिसम्म होला नहोला, यो निकै महत्त्वपूर्ण र चर्चाको विषय बन्न पुगेको छ। नगर प्रहरीलाई कानुनले नदिएको अधिकार अदालतले दियो। अब के हुँदैछ त? अदालतले दिएको कानुन के अदालतबाट पारित होला? अदालतले हालै काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गर्ने जरिवाना र सवारी उठाएर लैजाने मुद्दामा गरेको निर्णयले काठमाडौँ महानगरपालिकाले नगर प्रहरी मार्फत अनधिकृत पार्किङ गरेको भन्दै सवारी साधन उठाउने तथा रु 1000 प्रशासनिक जरिवाना गर्ने कार्यलाई कानुन सम्मत ठहर गरेको छ। सार्वजनिक सडकमा हुने अव्यवस्थित पार्किङ नियन्त्रण गर्ने ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने तथा सर्वसाधारणहरूको आवतजावतलाई सहज बनाउने उद्देश्यबाट हेर्दा यो निर्णय व्यावहारिक देखिन सक्छ। सार्वजनिक हितको दृष्टिले अदालतले उक्त व्यक्त गरेको चिन्ता पनि स्वाभाविक नै हो। तर कुनै पनि न्यायिक निर्णयको मूल्याङ्कन केवल त्यसको उद्देश्यबाट होइन, त्यसको कानुनी आधारबाट गरिनुपर्छ। राज्यको उद्देश्य जति नै उचित किन नहोस्, सार्वजनिक अधिकारको प्रयोग कानुनले स्पष्ट रूपमा दिएको सीमाभित्र मात्र हुन्छ। त्यही कारणले प्रस्तुत निर्णयको कानुनी तर्क र त्यसको आधारमाथि गम्भीर प्रश्न बन्न पुगेको छ भने त्यो आवश्यक पनि देखिन्छ। यस मुद्दामा निवेदकको मुख्य जिकिर अनधिकृत पार्किङ र पाइएका यस्ता धेरै ठाउँहरू छन्। निवेदनले आफूले मोटरसाइकल तोकिएको पार्किङ स्थलभन्दा बाहिर राखेको तथ्य अस्वीकार गरेका पनि थिएनन्। तर उनले मोटरसाइकल राखेको स्थान तोकिएको पार्किङ स्थलभन्दा बाहिर भए पनि त्यसलाई पार्किङ निषेध गरिएको स्थान भन्न मिल्ने अवस्था थिएन, किनकि उक्त स्थानमा न पार्किङको सङ्केत, न पार्किङ बोर्ड न राखिएको छ, थियो न राखिएको छ नै। पार्किङ निषेध गरिएको सङ्केत पार्किङ निषेध बोर्ड नै हो। त्यसैले यस्तो स्थानलाई केवल तोकिएको पार्किङ स्थलभन्दा बाहिर रहेको आधारमा मात्र अनधिकृत पार्किङ भएको मात्र मिल्न भन्न सक्दछ। त्यसैले पनि अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरोमा काठमाडौँ जिल्ला अदालतले स्वीकृति दिएको छ। एकै दिन सुनको मूल्य प्रति तोला 4500 रुपियाँले घट्यो। नेपाली बजारमा सुनको मूल्यमा कसरी के कारोबार भइरहेको छ त? नेपाली बजारमा आज मंगलबार सुन चाँदीको मूल्य गिरावट भएको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 4500 रुपियाँले घटेको छ। महासंघले तोकेको नयाँ दर भाउ अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,77,900 रुपियाँमा कायम भएको छ। यसअघि हिजो सुन प्रति तोला 2,92,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज 10 ग्राम सुनको मूल्य 2,68,255 रुपियाँ कायम भएको छ। सुनचाँदीको मूल्यमा पनि गिरावट देखिएको छ। आज चाँदीको मूल्यमा पनि गिरावट छ। आज चाँदी प्रति तोला 4258 रुपियाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 4310 रुपियाँमा थियो भने अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 25 रुपियाँले।